बालेन्द्रजी गइहाल्नुभयो, मलाई फेरि पहिला बोलेर हिँड्नेसँग पनि मलाई अलिअलि इरिटेसन हुन्छ। आफूले भन्ने कुरा जे जे भन्नु छ भनिहाल्ने अनि त्यसको जवाब सुन्नको लागि बस्दै नबस्ने गर्न हुँदैन।
प्रदेश सरकारबाट चाहिँ हामीलाई मुद्दा लगाइरहेको छ, प्रदेशको मान्यज्यूहरू यहाँ हुनुहुन्छ, प्रदेशले चाहिँ त्यसरी मुद्दा हालिदिनु भएन स्थानीय सरकारले गरिरहेको काममा, त्यो कुरामा चाहिँ सहकार्य गर्दै जानुपर्छ। प्रदेश सरकारले, सङ्घ सरकारले, स्थानीय सरकारले गरेको काममा सहयोग पुगोस्।
म बालेन्द्रजीलाई के भन्न चाहे, बालेन्द्रजी तपाईँले चाहे त्यो बागमतीमा बसेको चाहिँ हस्तक्षेपको कुरालाई लिएर होस् या तिनकुनेको कुरालाई होस्, चाहे फोहोर मैला व्यवस्थापनको निम्ति काठमाडौँ उपत्यकाभित्र मिलेर काम गर्ने बारेमा कतिपटक चाहिँ सिंहदरबारमा बैठक भयो, के अहिलेको प्रधानमन्त्री जतिको सकारात्मक रचनात्मक ढङ्गले यो समस्या समाधान गर्न समन्वय गरेको अर्को कहीँ कसैले देख्नु भएको छ? तपाईँ त्यसलाई रिकग्नाइज गर्न किन डराउनुहुन्छ?
खोला अतिक्रमण चाहिँ सम्माननीयज्यूलाई फेरि आग्रह गरेँ, सम्माननीयज्यूले चाहनुभयो भने अहिले यहाँदेखि अब अर्को कार्यक्रममा जान जति समय लाग्छ त्यति समयमा समाधान हुने विषय हो त्यो। सम्माननीयज्यूले चाहनुभयो, गृह मन्त्रालयले चाहनुभयो भने त्यो 5 मिनटदेखि 1 घन्टामा सल्टिने समस्याहरू पनि छन्।
तपाईँ काठमाडौँ महानगरपालिकाको मेयर हुनुको नाताले ललितपुर, भक्तपुर र काठमाडौँभित्रका अरू नगरपालिकालाई समन्वय गर्ने तपाईँको बढी जिम्मेवारी छ र मैले तपाईँलाई सहयोग गर्छु भनेर लगातार गरेको कुरालाई रिकग्नाइज गर्न केले रोक्यो? प्रधानमन्त्रीले बल चाहिँ गरिराखेको छ भन्न केले रोक्यो?
सम्पूर्ण उपत्यकाको विकास चाहिँ एकैचोटि हुनुपर्छ, कोही पहिलो, कोही दोस्रो, कोही तेस्रो भन्दा पनि एकैचोटि हामी सबै पालिकाहरू अगाडि बढ्नुपर्ने देखिन्छ।
र यो परिवर्तन ल्याउने तमाम योद्धाहरू या राजनीतिक दलहरू, नेताहरूको भूमिकालाई हामीले किन सकारात्मक ढङ्गले भन्दैनौँ? एक थरी मान्छेहरू जो गणतन्त्र विरोधी छन्, सङ्घीयता विरोधी छन्, समावेशिता विरोधी छन्, समानुपातिकताको विरोधी छन्, ती मान्छेहरूले नकारात्मक भाष्य बनाएर सम्पूर्ण यो संविधान र परिवर्तनलाई नै।
हामीलाई त के लाग्छ भन्दाखेरि सङ्घले र प्रदेशले गर्नुपर्ने काम स्थानीयले गर्दैछ भने त प्रदेश र सङ्घ खुसी हुनुपर्छ। मेरो काम अरू कसैले गरिदिन्छ भने म त उसैलाई गर्न दिन्छु, ल गरिदिनु नि त, म त चुप लाएर बस्छु। तर कसैले काम गरिदिनु भनेको कसैको अधिकार खोसिदिनु होइन भन्ने कुरा चाहिँ सबै तिनै तहको सरकारले बुझ्नुपर्छ।
आजभोलि एउटा फेसन बनेको छ, नेपाल डुब्यो, नेपालमा केही छैन, नेपाली भएर यहाँ काम पनि पाइँदैन भन्दै अनि गाली गर्ने, जसले गर्न बल गर्दैछ त्यसैलाई गाली गर्ने, जो नेपालमा बस्छ त्यसलाई गाली गर्ने, यो फेसन गलत छ।
गर्ने कामहरू उदाहरणको रूपमा फोहोर व्यवस्थापन पहिल्यै नै सङ्घ सरकारले गरिदिएको भए हामीले किन गर्नुपर्थ्यो त? हुन्छ तपाईँहरू नै गर्नुहोस् भनेर छोडिदिन्थ्यौँ।
नेपालमै बस्न पर्यो, नेपालमा काम गर्न पर्यो भन्ने वातावरण, त्यो मानसिकता सबभन्दा पहिला त सोच ठुलो कुरा हो। अहिले बालेन्द्रजी गइहाल्नुभयो, मलाई फेरि पहिला बोलेर हिँड्नेसँग पनि मलाई अलिअलि इरिटेसन हुन्छ। आफूले भन्ने कुरा जे जे भन्नु छ भनिहाल्ने अनि त्यसको जवाब सुन्नको लागि बस्दै नबस्ने गर्न हुँदैन, बस्नुपर्छ प्रमुख अतिथिले बोल्ने बेलासम्म। उहाँले भन्नुभयो यहाँबाट निक्लिने बित्तिकै हुन्छ। म बालेन्द्रजीलाई के भन्न चाहेँ, बालेन्द्रजी तपाईँले चाहे त्यो बागमतीमा बसेको चाहिँ हस्तक्षेपको कुरालाई लिएर होस् या तिनकुनेको कुरालाई होस्, चाहे फोहोर मैला व्यवस्थापनको निम्ति काठमाडौँ उपत्यकाभित्र मिलेर काम गर्ने बारेमा कतिपटक चाहिँ सिंहदरबारमा बैठक भयो, के अहिलेको प्रधानमन्त्री जतिको सकारात्मक रचनात्मक ढङ्गले यो समस्या समाधान गर्न समन्वय गरेको अर्को कहीँ कसैले देख्नु भएको छ? तपाईँ त्यसलाई रिकग्नाइज गर्न किन डराउनुहुन्छ? तपाईँ काठमाडौँ महानगरपालिकाको मेयर हुनुको नाताले ललितपुर, भक्तपुर र काठमाडौँभित्रका अरू नगरपालिकालाई समन्वय गर्ने तपाईँको बढी जिम्मेवारी छ र मैले तपाईँलाई सहयोग गर्छु भनेर लगातार गरेको कुरालाई रिकग्नाइज गर्न केले रोक्यो? प्रधानमन्त्रीले बल चाहिँ गरिराखेको छ भन्न केले रोक्यो? अहिले देश विदेशमा नेपाल राष्ट्र र जनताको प्रतिष्ठा बढाउनको लागि प्रधानमन्त्री लडिराखेका छ। तपाईँहरूले यहाँ जलवायु परिवर्तनको कुरा गर्नुभयो, जलवायु परिवर्तनले यहाँका धाराहरू सुकेका छन् भन्ने कुरा आयो, सही कुरा हो। जलवायु परिवर्तन हिमाल सुकेको पग्लिँदै गएको छ, ती सेता हिमालहरू काला हुँदैछन्। यो सबै विषयमा नेपालको अधिकार यो हाम्रो कारणले भएको छैन, नेपालीले त्रुटि गरेर गल्ती गरेर यस्तो भएको होइन।
धनी र विकसित देशहरूले कार्बन उत्सर्जन यति धेरै गरे, त्यसैको परिणाम हामीले भोग्नु परेको छ र हाम्रो अधिकार हो। जलवायु परिवर्तनबाट भएको क्षति पूर्ति पाउनु नेपालको अधिकार हो। तपाईहरुले सुन्नुभयो, मैले संयुक्त राष्ट्रसङ्घको महासभामा होस् या अस्ति भर्खरै COP28 मा नेपाल अन्यायमा परेको छ, हामी यो अन्याय सहँदैनौँ, नेपाललाई न्याय चाहियो। क्लाइमेट फन्ड, क्लाइमेट जस्टिस भनिन्छ, खरबौँ खरबौँको रकम छुट्याइएको छ, तर नेपाल जस्तो देशले अहिलेसम्म एक पैसा नपाउने के हो भनेर लडाइँ लडेर आएको छु म। तर हाम्रा जनप्रतिनिधिले राम्रो गर्यो भनेर भन्न किन डराएको, किन भन्न तर्सेको? चाहे भारतमा होस् चाहे चीनमा होस्, थुप्रै राम्रा सहमति समझदारी भएका छन्। दीर्घकालीन महत्त्वका, रणनैतिक महत्त्वका ती कुरालाई हामी सबैले सकारात्मक ढङ्गले किन हेरिरहेका छैनौँ? अनि सडकमा संविधानका विरुद्ध, गणतन्त्रका विरुद्ध, सङ्घीयताका विरुद्ध गाली गलोज गर्ने को तिनैको भाषा पक्रेर यहाँ केही नि भएको छैन, त्यो पनि ठिक छैन, ऊ पनि ठिक छैन, हामी किन भनिरहेका छौँ? मैले यति कुरा भने, तपाईहरुले भने जस्तै मैले पनि थोरै आफूलाई लागेको कुरा भने। हामी सबैले चिन्तन गरौँ, मनन गरौँ, मिलेर अगाडि बढौँ। अन्त्यमा महानगरको ऐतिहासिक, धार्मिक र सांस्कृतिक गरिमालाई चिरकाल पर्यन्त जीवन्त राख्न जनप्रतिनिधि सहित सम्पूर्ण कर्मचारीको सामूहिक प्रतिबद्धता र एकता रहनेछ भन्ने अपेक्षाका साथ पूर्वाधार विकास, मानवीय विकास र सुशासनको प्रवर्धनमा महानगरका हरेक सकारात्मक प्रयासहरूमा नेपाल सरकारको साथ र सहयोग रहने विश्वास दिलाउँछु र फेरि एकपटक तपाईहरू सबैमा हार्दिक बधाई र शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। छिटो गर्ने भन्दा भन्दै मेरै लामो भयो।
बागमती प्रदेशका मन्त्रीज्यूहरू तथा सङ्घीय मन्त्रीज्यूहरू, सङ्घीय सांसदज्यूहरू तथा उपस्थित सम्पूर्णमा महानगर दिवस यस नगरपालिकाको वार्षिक उत्सवको सम्पूर्णमा शुभकामना दिन चाहन्छु। प्रायः चाहिँ कार्यक्रममा केही बोल्नुभन्दा अगाडि नै उपप्रमुखज्यूहरूले चाहिँ सबै बोलिसक्नु हुँदो रहेछ, बोल्नलाई खासै केही बाँकी नै रहँदैन। त्यो भएर काठमाडौँ महानगरपालिकाको तर्फबाट चाहिँ हाम्रो के छ भन्दाखेरि काठमाडौँ महानगरपालिका र ललितपुर महानगरपालिका दुईटा एक आपसमा परस्पर सम्बन्ध भएका महानगरपालिकाहरू हुन्। काठमाडौँ एक्लै बनेर पनि उपत्यका राम्रो देखिँदैन, ललितपुर एक्लै बनेर पनि उपत्यका राम्रो देखिँदैन। प्रायः उपत्यका बाहिरका 74 जिल्लाका मानिसहरूलाई काठमाडौँ उपत्यका आफैमा एउटै हो जस्तो लाग्छ। ललितपुर आए पनि काठमाडौँ जस्तो लाग्छ, काठमाडौँ गए पनि ललितपुर जस्तो लाग्छ। त्यसैले यो सम्पूर्ण उपत्यकाको विकास चाहिँ एकैचोटि हुनुपर्छ। कोही पहिलो, कोही दोस्रो, कोही तेस्रो भन्दा पनि एकैचोटि हामी सबै पालिकाहरू अगाडि बढ्नुपर्ने देखिन्छ। त्यो बढ्नका लागि केही केही कुराहरू त हामी मेयरहरू, उपमेयरहरू बसेर पनि सल्टाउन सक्छौँ, तर कुनै कुनै कुराहरू यस्तो छन् जुन चाहिँ सङ्घीय कानुन र हाम्रो स्थानीय कानुनमा बाजिएका, जस्तै हाम्रो फोहोर व्यवस्थापन जुन बञ्चरे डाँडामा सिस्टोलमा गर्दै आएका छौँ, त्योलाई चाहिँ अब स्थानीय सरकार आफैले गर्न सक्ने कुरालाई चाहिँ एउटा बाधा अडचन परेको छ त्यसमा कानुनी, त्यो बाधा अडचन फुकाइदिनु हुन सम्मान्यज्यूलाई यहीँबाट आग्रह पनि गरेँ, अनुरोध पनि गरेँ, जसले गर्दाखेरि उपत्यकाको फोहोर व्यवस्थापन 5 वर्षको लागि होइन कि 50 वर्षको लागि होइन कि सयौँ वर्षको लागि चाहिँ त्यो दीर्घकालीन होस् भन्ने चाहना छ। र केही केही कुरामा चाहिँ ललितपुर र काठमाडौँ फरक फरक देखिन्छन्। उदाहरणको रूपमा काठमाडौँमा खोला अतिक्रमण छ, ललितपुरमा खोला अतिक्रमण छैन। काठमाडौँमा फुटपाथ अतिक्रमण छैन, ललितपुरमा फुटपाथ अतिक्रमण छ। एक दिन चाहिँ दुइटै अतिक्रमण हट्छ भन्ने आशा गर्छौँ। कुनै कुनै अतिक्रमण चाहिँ हामी स्थानीय सरकार आफैले पनि रोक्न सक्छौँ, तर खोला अतिक्रमण चाहिँ सम्मान्यज्यूलाई फेरि आग्रह गरेँ, सम्माननीयज्यूले चाहनुभयो भने अहिले यहाँदेखि अब अर्को कार्यक्रममा जान जति समय लाग्छ त्यति समयमा समाधान हुने विषय हो त्यो। सम्माननीयज्यूले चाहनुभयो, गृह मन्त्रालयले चाहनुभयो भने त्यो 5 मिनटदेखि 1 घन्टामा सल्टिने समस्याहरू पनि छन्, जुन चाहिँ हामी मेयरहरूले मात्रै पनि हाम्रो भनौँ न हाम्रो ल इन्फोर्समेन्टले मात्रै पनि सक्दैन। कुनै कुनै चिजमा चाहिँ सङ्घ सरकारले त्यहाँ सहयोग गर्नुपर्ने हुन्छ। र एकदमै सफा सहरको रूपमा जुन चिनिएको ललितपुर, पहिल्यै मेरो चुनाव अगाडि पनि भन्थेँ, हाम्रो काठमाडौँ चाहिँ भक्तपुर जस्तै हेरिटेजमा प्रोटेक्सन गर्न सकोस् र ललितपुर जस्तै सफा होस्, त्यसमा चाहिँ हामी अगाडि बढ्दैछौँ। अहिले तपाईँहरूले फरक पनि देख्नुहुन्छ होला, यहाँदेखि काठमाडौँ जाँदा पहिला चाहिँ ठ्याक्कै फरक छुट्टिन्थ्यो, अहिले उस्तै उस्तै बनाउन खोज्दैछौँ। र बत्तीको विषयमा चाहिँ हाम्रो मुद्दा परेको थियो, ललितपुरमा मुद्दा परेन, अहिले ललितपुर उज्यालो छ। अब बिस्तारै ललितपुर सँगसँगै काठमाडौँ पनि बराबर उज्यालो होस् भन्ने चाहनाका साथसाथै तपाईँहरू सबैलाई शुभकामना दिन चाहन्छु। र अघि मैले दुई तिनवटा कुराहरू उहाँसँग सल्लाह गर्दै थिएँ। जस्तै हाम्रो यातायातका विषयमा कुराहरू छन्, फोहोर व्यवस्थापनका विषयमा कुराहरू छन्, धेरै कुराहरूमा चाहिँ काठमाडौँको यातायात, उपत्यकाको यातायातको लागि एउटा मात्रै पालिकाले गर्दैन, अहिले त सङ्घ सरकारले पनि गर्दैन। अहिले चाहिँ यातायात प्राधिकरण, उपत्यका यातायात प्राधिकरण भन्ने छ, जसबाट चाहिँ हाम्रो उपत्यकाका सम्पूर्ण मेयरहरू त्यसमा सदस्य छौँ। त्यसले चाहिँ आगामी दिनहरूमा चाहिँ हाम्रो ट्रान्सपोर्टेसन सिस्टमलाई साइन्टिफिक रूपमा लान सकिन्छ, जिपिएस सिस्टममा लान सकिन्छ। त्यसको लागि केही बाधा अडचन छन् जुन चाहिँ प्रदेश सरकारबाट चाहिँ हामीलाई मुद्दा लगाइरहेको छ। प्रदेशको मान्यज्यूहरू यहाँ हुनुहुन्छ, प्रदेशले चाहिँ त्यसरी मुद्दा हालिदिनु भएन स्थानीय सरकारले गरिरहेको काममा। त्यो कुरामा चाहिँ सहकार्य गर्दै जानुपर्छ। प्रदेश सरकारले, सङ्घ सरकारले, स्थानीय सरकारले गरेको काममा सहयोग पुगोस्। हामीलाई त के लाग्छ भन्दाखेरि सङ्घले र प्रदेशले गर्नुपर्ने काम स्थानीयले गर्दैछ भने त प्रदेश र सङ्घ खुसी हुनुपर्छ। मेरो काम अरू कसैले गरिदिन्छ भने म त उसैलाई गर्न दिन्छु, ल गरिदिनु नि त, म त चुप लाएर बस्छु। तर कसैले काम गरिदिनु भनेको कसैको अधिकार खोजिदिनु होइन भन्ने कुरा चाहिँ सबै तिनै तहको सरकारले बुझ्नुपर्छ। हामीले गर्ने कामहरू उदाहरणको रूपमा फोहोर व्यवस्थापन पहिल्यै नै सङ्घ सरकारले गरिदिएको भए हामीले किन गर्नुपर्थ्यो त, हुन्छ तपाईँहरू नै गर्नुहोस् भनेर छोडिदिन्थ्यौँ। त्यो भएर यो अधिकार भन्दा पनि कर्तव्यको रूपमा लिनुपर्छ। हामीले गर्ने कामहरू हाम्रो कर्तव्य हो। अधिकार भनेको अधिकार प्राप्तिको लागि छुट्टै कार्यक्रमहरू हुन्छन्। त्यही भएर कर्तव्य चाहिँ सम्पूर्ण तहको सरकारले राम्ररी पुरा गरिदिएदेखि हाम्रो यो ओभरअल उपत्यका नै एकदमै सुन्दर, हाम्रो हेरिटेजहरू कन्जर्भ गर्न सक्छौँ, हाम्रो सरसफाइ गर्न सक्छौँ, हामी फोहोर व्यवस्थापन गर्न सक्छौँ, हाम्रो खोलाको अतिक्रमणहरूलाई सुधार गर्न सक्छौँ। यति कुरा राख्दै सम्पूर्ण उपस्थित सम्पूर्णलाई तपाईँहरूको वार्षिक उत्सवको शुभकामना दिन चाहन्छु। फेरि फेरि पनि यहाँ आइराख्नु पाऊँ। धेरै धेरै धन्यवाद।